गोरखा जिल्ला मध्य नेपालको गण्डकी प्रदेशमा अवस्थित छ। जिल्ला सदरमुकाम गोरखा बजार सांस्कृतिक महत्व बोकेको ऐतिहासिक सहर हो। गोरखालाई आधुनिक नेपालको एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहको जन्मस्थल भनेर चिनिन्छ। गोरखा दरबार एक ऐतिहासिक दरबार किल्ला एक प्रमुख आकर्षण हो र महत्वपूर्ण ऐतिहासिक मूल्य राख्छ। मनकामना मन्दिर एक प्रसिद्ध तीर्थस्थल हो जसलाई आगन्तुकहरूको इच्छा पूरा गर्ने विश्वास गरिन्छ। विश्वको आठौं अग्लो हिमाल मनास्लु हिमाल गोरखाको उत्तरी भागमा अवस्थित छ। मनास्लु सर्किट पदयात्रा संसारभरका पदयात्रीहरूलाई आकर्षित गर्ने लोकप्रिय पदयात्रा मार्ग हो। गोरखा संग्रहालयले यस क्षेत्रको इतिहास र संस्कृति शाह वंशका कलाकृतिहरू सहित प्रदर्शन गर्दछ। गोरखामा गुरुङ, मगर, ब्राह्मण र क्षेत्री समुदाय लगायत विभिन्न जातजातिहरूको घर छ। जिल्ला सांस्कृतिक सम्पदाले धनी छ, जहाँ परम्परागत संगीत, नृत्य र चाडपर्वहरूले समुदायमा अभिन्न भूमिका खेल्छन्। गोरखा धान, मकै, कोदो र तरकारी जस्ता बाली उत्पादन गर्ने उर्वर भूमिको लागि परिचित छ। जिल्लाको खानामा ढिँडो, गुन्द्रुक जस्ता परम्परागत परिकार र विभिन्न जातीय परिकारहरू समावेश छन्। गोरखा स्थानीय माहुरी पालकाहरूले उत्पादन गरेको उच्च गुणस्तरको महको लागि प्रसिद्ध छ। गोरखामा असंख्य हिन्दू मन्दिर र बौद्ध गुम्बाहरू छन् जसले यसको धार्मिक विविधता झल्काउँछ। गोरखामा मनाइने प्रमुख चाडहरूमा दशैं, तिहार, माघे संक्रान्ति, ल्होसार र विभिन्न स्थानीय चाडपर्वहरू पर्छन्। जिल्लाले समशीतोष्ण हावापानी, तातो गर्मी, हल्का जाडो र छुट्टै मनसुन मौसमको अनुभव गर्दछ। गोरखामा जलविद्युत विकासको सम्भावना छ जसले स्थानीय ऊर्जा आपूर्तिमा योगदान पुर्याउँछ। जिल्लामा धेरै सामुदायिक व्यवस्थित वनहरू छन् जसले वन संरक्षण र दिगो स्रोत व्यवस्थापनमा योगदान पुर्याउँछ। गोरखा विभिन्न प्रकारका वनस्पति र जीवजन्तुहरूको घर हो जसले यसको समृद्ध जैविक विविधतामा योगदान पुर्याउँछ। गोरखा हिन्दू, बौद्ध र अन्य धार्मिक समुदायहरू शान्तिपूर्वक सहअस्तित्वमा रहेको धार्मिक सद्भावका लागि परिचित छ। गोरखाको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलहरूले यसलाई पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ। गोरखाबाट बग्ने छेपे नदीले माछा मार्ने र मनोरञ्जनका लागि अवसर प्रदान गर्दछ। गोरखाका धेरै गाउँहरूमा स्थानीय वास्तुकला र निर्माण प्रविधिहरू प्रदर्शन गर्ने परम्परागत घरहरू राम्रोसँग संरक्षित छन्। गोरखामा प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षणका लागि विभिन्न संरक्षण परियोजनाहरू चलिरहेका छन्। गोरखाका मानिसहरू उनीहरूको न्यानो आतिथ्यको लागि परिचित छन् जसले आगन्तुकहरूलाई स्वागत र घरमा महसुस गराउँदछ।